विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट बचाउन सरकारले लकडाउन घोषणा गरेको आज तेस्रो दिन। यो महामारीबाट मानिसमा सर्ने निकै खतरनाक भाइरस भए कारण सरकारले 7 दिनको लागि लकडाउन गरेको छ। मुख्य सडकमा फाटफुट्ट मानिसहरूको आवत जावत र केही अत्यावश्यक गाडी बाहेक अन्य सवारी साधनहरू चलेको देख्दैनौँ हामी। यता काठमाडौँको कुलेश्वर एरियामा लकडाउनको कुनै पनि प्रभाव नगरी मानिसहरू हुल हुल बनेर हिँडेको दृश्य हामी देख्न सक्छौँ। दिनभर लकडाउनको कारण लगभग पूर्ण रूपमा बन्द देखिने काठमाडौँ साँझपख तरकारी तथा खाद्यान्न किन्ने बहानामा मानिसहरू भिड हुने गरी लकडाउनको कुनै पनि प्रभाव नगरिकन हिँडेको देख्न सक्छौँ। दिनभरि घरमा बसे पनि साँझ यसरी भिड हुन थालेपछि लकडाउन लगाउनुको अर्थ के? सरकारको यसमा छिट्टै ध्यान जाओस्।